दर्शकवृन्द, यतिखेर चुनावी सरगर्मी बढिरहेको छ। तमानखोला गाउँपालिका वडा नम्बर 5 मा पनि आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम भेला सम्पन्न गरेको छ। यही सन्दर्भमा हामीसँग हाम्रै क्षेत्रबाट समानुपातिकमा उठ्नुभएकी गंगा छन्त्याल मसँग हुनुहुन्छ। उहाँसँग म थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
तपाईँले अघि परिचय दिँदै गर्दा म पनि नर्जाखानी यही वडा नम्बर 6 को चेली हुँ भन्नुभयो। तपाईँ यहीँको स्थानीय हुँदाहुँदै कसरी तपाईँ काठमाडौँसम्म पुग्नुभयो र कसरी यो राजनीतिमा जोडिनु भयो?
म चाहिँ शारीरिक रूपमा अपाङ्गता भएको महिला हुँ होइन। अब हरेक व्यक्तिको चाहिँ आफ्नो जन्मघर होइन, आफ्नो ठाउँ, आफ्नो गाउँ छोडेर जान कसैलाई पनि रहर हुँदैन, बाध्यता हो भनेर भन्छु होइन। मलाई पनि मेरो शरीरले चाहिँ मेरो गाउँमा बस्नलाई मलाई बाध्यता भयो, मेरो शरीरले दिएन। त्यसकारण चाहिँ म सेवा सुविधा, अपाङ्ग मैत्री भौतिक संरचनाहरू, बाटोघाटोहरू खोज्दै म काठमाडौँ पुगेँ होइन, जहाँ मलाई चाहिँ हिँडडुल गर्नलाई सहज हुन्छ, मैले भनेको ठाउँमा गाडीहरू मैले पाउन सक्छु होइन। मेरो हिँडाइमा चाहिँ मलाई समस्या हुँदैन। अब जस्तै गाउँघरको हिसाबमा हेर्ने हो भने त यति धेरै काङ्ला काङ्लीहरू चर्नुपर्छ होइन, उकालो ओह्रालो गर्नुपर्छ, खोला नाला तर्नुपर्छ होइन, त्यो मेरो शरीरले दिँदैन। त्यस कारणले चाहिँ म बाध्यताले म काठमाडौँ बसेको हो भन्नु।
यो राजनीतिमा चाहिँ कसरी प्रवेश गर्नुभयो तपाईँ?
म राजनीतिक क्षेत्रमा चाहिँ एउटा गरिबीले होइन, एउटा सामाजिक तिरस्कारले होइन, त्यो सँगसँगै मलाई सङ्घर्षले मलाई यो क्षेत्रमा पुर्यायो। म मात्र होइन, म जस्ता धेरै अपाङ्गता भएको व्यक्तिहरू, म जस्ता धेरै दलित समुदायहरू, LGBTQ समुदायको व्यक्तिहरू, अनि मुस्लिम, मधेसी जो विविध पहिचान भएकै कारण पछाडि परेको छन्, त्यस्तो व्यक्तिहरूको सवाल उठाउनुपर्छ भनेर चाहिँ म राजनीति क्षेत्रमा प्रवेश गरेँ।
तपाईँ यत्रो लामो समयपछि आफ्नै आफ्नै गाउँमा आफ्नै घरमा भोट माग्न आउनुभएको छ। यहाँका नर्जाखानी, खुङखानी, यो तमान खोला, यो पश्चिम बागलुङका आम तपाईँको आफन्तजन, तपाईँको बुवा आमाहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण मेरो तमान खोला गाउँपालिकाका सम्पूर्ण मेरो परिवारहरू हुन् होइन, मेरो आमा बुवाहरू हुन्, मेरो सम्पूर्ण आफन्तजनहरू हुन्। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि हिजो एउटा गरिबीको रेखामुनि भएको एउटा छोरी होइन, आज म यही गरिबी हामीले हटाउनुपर्छ, हरेक व्यक्ति चाहिँ एउटा आर्थिक रूपमा सबल बन्नुपर्छ भन्ने सवाल लिएर म जाँदैछु। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ढुक्क भएर चाहिँ घन्टीमा भोट दिनुहोला। तपाईँहरूको भोट खेर जाने छैन। आज म आएँ यो ठाउँमा, भोलि म जस्तो हाम्रो दिदीबहिनीहरू अरू अरू आउँछन्, बाटो यसरी नै खुल्दै जाने हो होइन, त्यही भन्न चाहन्छु मैले।
जस्तो तमान खोलामा पनि शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरू जो उपचार नपाएर यत्तिकै बसिराख्नु भएको छ, उहाँहरूको लागि तपाईँको प्रयास के रहन्छ?
उहाँहरूको अहिले त मलाई खासै यहाँ कतिजना व्यक्ति कति वडामा होइन, कुन पालिकामा कतिजना अपाङ्गता भएको व्यक्तिहरू छन् भन्ने मसँग ठ्याक्क डेटा छैन। तपाईँहरूले भोलिको दिनमा चाहिँ तपाईँहरूको तमान खोला गाउँपालिकामा चाहिँ यतिजना अपाङ्गता भएको व्यक्तिहरू के छन् भनेर तपाईँहरूले मलाई डेटा दिनुभयो भने होइन, उहाँहरूको निड के हो त होइन, उहाँहरूलाई के आवश्यकता छ भनेर उहाँहरूको आवश्यकता हेरेर चाहिँ उहाँहरूलाई विभिन्न किसिमको सेवा सुविधाहरू चाहिँ व्यवस्था गरिदिने होइन, त्यो चाहिँ योजना छ।
समयको लागि धेरै धेरै धन्यवाद। जितको शुभकामना।
धन्यवाद हजुरहरूलाई पनि। सबैजनाले घन्टीलाई सपोर्ट गर्नुहोला, योचोटि घन्टीलाई विश्वास गरेर भोट दिनुहोला। तपाईँहरूले दिएको भोट चाहिँ खेर जाने छैन। तपाईँहरूको एक एक भोटको चाहिँ हामी त्यसको मूल्याङ्कन गरेर एकदम सही तरिकाले सदुपयोग गर्नेछु भन्छु। जय घन्टी।
हस्, धन्यवाद।